नमस्कार। कविता, गीत, गजल, नृत्य यी सबै कुराहरू सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ। तर आफै रचना सिर्जना गर्न जान्ने गुण अथवा क्षमता ममा रहेन। तापनि मन परेको कुरा लाई अँगाल्न मन लाग्दछ। यसै सन्दर्भमा हाम्रा मावलाका साइला हजुरबा स्वर्गीय पुण्यप्रसाद भट्टराईज्यूले धेरै कविता लेख्नुभएको थियो। उहाँ कवि हुनुहुन्थ्यो। धेरै कविताहरूमध्येमा साना केटाकेटीदेखि नै हामी बालककालमा पनि रमाइलोको रूपमा कविताहरू पढ्ने गर्थ्यौँ। त्यसमा दाजु मुक्तिनाथ खतिवडा, दाजु रमन भट्टराई, आमा मामाहरू पनि यसलाई भन्ने गर्नुहुन्थ्यो, यो गीत वाचन गर्ने गर्नुहुन्थ्यो, यो कविता वाचन गर्ने गर्नुहुन्थ्यो। र हालै दाजु रमण भट्टराईले पनि यो कवितालाई वाचन गर्नुभएको छ। उहाँलाई छन्दमा वाचन गर्न आउँछ, मलाई यो छन्दमा पनि वाचन गर्न आउँदैन। यद्यपि मैले यहाँ प्रयास गरेको छु, स्वीकारिदिनु हुनेछ। पितृ म भन्दछु, मातृ म भन्दछु, भातृ म भन्दछु यो घरमा, दाजु म भन्दछु, भाउजू म भन्दछु, इष्ट म भन्दछु परस्परमा, पत्नी म भन्दछु, पुत्र म भन्दछु, प्रेम गरी बस्दछु स्त्रीसँगमा, केही पनि छैन लौ, कोही पनि छैन लौ, हे हरि यो भवसागरमा। यो मन पोल्दछ, भित्र छिचोल्दछ, दिनदिन गड्दछ बाण वचन, कुन रीतले सहु कोसित गई कहूँ, नाथ शिवाय एक हे भगवान। बन्धु निमोठिनु चारपट्टि छुट्टिनु के रहेछ यो भवसागरमा। छक्क म पर्दछु, मन बिच डर्दछु, भुल्नु छ तीन गुफाका भरमा। छुट्टिनु पर्दछ, पर्ने त टर्दछ, यही छ सबजनका मनमा। के गरौँ के गरौँ, धन जति एक रति छैन लु, भोग गरौँ कुन धनमा। सम्पत्ति घट्दछ, ऋण जति बढ्दछ, कुन रीतले गरौँ यो व्यवहार। मन बिच दिनदिन चिन्तन एकतिर होइन कोटी हजार। खाली घरै बसी खान मिठो मिठो लाउन देऊ चिटिक्क भनी। पुत्र एकातिर पुत्री एकातिर, रात र दिनको च्याङ र च्याङ अनि। बान्धव भइकन बान्धवकै रिस बान्धवकैसँग युद्ध गरी। मासिनु पर्दछ यो मन डर्दछ, देखनु पर्दछ फेरि हरि। पत्नी म भन्दछु, पुत्र म भन्दछु, प्रेम गरी बस्दछु स्त्रीसँगमा। कोही पनि छैन लौ, केही पनि छैन लौ, काहीँ पनि छैन लौ, हे हरि यो भव सागरमा। यो कविताको अंशहरू अरू धेरै लामो छ, तथापि पनि यो थोरै मात्रै यहाँ मैले वाचन गरेँ। कस्तो लाग्छ यसलाई स्वीकारिदिनु होला। हस्त, धन्यवाद।